मुलुकमा वातावरण अभावले नयाँ लगानी प्रतिको आकर्षण अहिले ठप्प छ। जेनजी आन्दोलनको निशानामा परेको निजी क्षेत्रले सरकारबाट सुरक्षाको प्रत्याभूति पाउन नसक्दा नयाँ लगानीका लागि वातावरण निर्माण हुनै सकेको छैन। गत भदौ अन्तिम साता भएको जेनजी आन्दोलनले निजी क्षेत्रका उद्योग व्यवसाय निशानामा पारेपछि आगजनी, तोडफोड र लुटपाट जस्ता विध्वंसले करिब 85 अर्बको कुल क्षतिमध्ये निजी क्षेत्रको मात्रै 35 अर्ब बढीको क्षति पुगेको थियो। यसले उद्योगी व्यवसायीको मनोबल नराम्रोसँग खस्किएको छ। तथापि खरानी टकटकाएरै भए पनि उठ्ने अठोट लिएका व्यवसायीले आन्दोलनका क्रममा घुसपैठ मार्फत आपराधिक क्रियाकलापमा संलग्नलाई कानुनी दायरामा ल्याउन र लगानी सुरक्षाको प्रत्याभूति दिलाउन सरकारलाई आग्रह गर्दै आइरहेका छन्। सरकारले सुरक्षा प्रत्याभूति नदिलाएसम्म स्वदेशी नयाँ लगानी पनि नहुने र बाह्य लगानी भित्रिने वातावरण पनि नबन्ने भन्दै उनीहरूले त्यसका लागि विभिन्न प्रयत्न पनि जारी राखिरहेका छन्। तर पनि जेनजी आन्दोलनकै बलमा बनेको 6 महिने अन्तरिम सरकारले 4 महिना समय व्यतीत गरिसक्दा पनि अझैसम्म विध्वंसमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। यसले गर्दा न त त्रसित उद्योगी व्यवसायीको मनोबल उकासिन सकेको छ, न त मुलुकको अर्थतन्त्र नै लयमा फर्किन सकेको छ। यसले गर्दा उद्योगी व्यवसायी निकै चिन्तित समेत बनेका छन्। मुलुकमा लगानी मैत्री वातावरण निर्माण गर्न र जेनजी आन्दोलनको त्रास अन्त्य गर्न निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूले सरकारलाई झकझगाउने प्रयत्न पनि जारी नै राखेका छन्। यसमा राजनैतिक दलहरूले भने पछिल्लो समय समर्थन गरेका छन्। कार्यान्वयन नगरे पनि सरकारले पनि प्रतिबद्धता जाहेर गर्न पनि छाडेको छैन। यसैलाई मध्यनजर गरेर उद्योग वाणिज्य महासंघले उद्योगी व्यवसायीको मनोबल उकास्ने र मुलुकमा नयाँ लगानीको वातावरण बनाएर बाह्य लगानी भित्राउने प्रयत्नका लागि भन्दै छलफल तथा संवाद गर्दै आएको छ। हालै सम्पन्न शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा पनि सरकार, राजनीतिक दल तथा सरकारवाला सबै पक्ष समेटेर मुलुकको विकास र समृद्धिसँगै आर्थिक गतिविधि चलायमान बनाउने कार्यका लागि ध्यान आकर्षण गरेको छ। निजी क्षेत्रको मनोबल अहिले इतिहासकै न्यून बिन्दुमा रहे पनि सरकारले सुरक्षा प्रत्याभूति दिलाउन नसक्दा मुलुकको अर्थतन्त्र नै धराशायी हुने अवस्थामा पुगेकाले यसको उत्थानका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्नेमा जोड दिँदै उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले सुरुमा जेनजी आन्दोलनको समयमा आपराधिक क्रियाकलापमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। हरेक पटक आन्दोलनमा निजी क्षेत्र नै निशानामा पर्ने र सरकारले पनि उचित सुरक्षाको प्रत्याभूति दिलाउन नसक्ने अवस्थाले विकास र समृद्धिमा मुलुकले ठूलो मूल्य चुकाउनु परेको भन्दै श्रेष्ठले आगामी दिनमा दल, सरकार र सरकारवालाहरूले नयाँ कार्यदिशा अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो।
आन्दोलनका क्रममा निजी क्षेत्रमाथि गरिएका आक्रमण र आगजनीमा संलग्नमाथि कारबाही र सुशासनको प्रत्याभूतिका लागि थप प्रयत्न गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। निजी क्षेत्रको मनोबल बढाउन यहाँले थाल्नु भएको पहल सार्थक नै भई लगानीको वातावरण बन्ने तर्फ थप प्रयासको अपेक्षा गरेका छौँ। हरेक दशकमा हुने यस्ता आन्दोलनले पनि देश र समाजमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन। न त निजी क्षेत्रलाई सहयोग हुने गरी व्यावसायिक नीति र वातावरण नै बन्न सकेको छ। विगतमा मुलुकको अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्रले निर्बाध काम गर्न पाउने सुनिश्चितता, नीतिगत स्थिरता लगायतका विषयमा हामी चुकेका हौं। यसको मूल्य हाम्रो मुलुकले भोगिरहेको छ। त्यसैले नयाँ पुस्ताले माग गरेको सुशासन र आर्थिक विकास सहितको नयाँ नेपालमा निर्वाचन मार्फत प्रवेश गर्दै गर्दा हामी निजी क्षेत्रले सबै राजनैतिक दलहरू गम्भीर भएर अर्थतन्त्र र आर्थिक विकासमा प्रतिबद्धता व्यक्त गरी सोही अनुरूप आगामी कार्यदिशा तय गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
निजी क्षेत्रको धारणा र प्रयत्नमा राजनैतिक दलहरूले पनि समर्थन जनाएका छन्। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले जेनजी आन्दोलनपछि सरकारले मुलुकमा लगानीकी सुरक्षाको प्रत्याभूति दिलाउन नसक्दा नेपाली पुँजी पलायन भइरहेको दावी गर्नुभयो। मुलुकमा बाह्य लगानी भित्रिने वातावरण बन्नुपर्नेमा निजी क्षेत्रमा लगानीको मानसिकता नै समाप्त हुँदा देशको अर्थतन्त्र नै सङ्कटमा पर्ने गरी नेपाली लगानी र पुँजी नै धमाधम बाहिरिने अवस्थामा पुगेको भन्दै उहाँले यसतर्फ सचेत रहनुपर्नेमा जोड दिनुभयो।
जुन खाले विध्वंस, जुन खाले नोक्सानी राष्ट्रलाई भयो, मनोवैज्ञानिक रूपमा धेरै ठुलो नकारात्मक प्रभाव 24 को घटनाले गरिरहेको छ। त्यसको अन्तर्राष्ट्रिय इस्टिमेट अनुसार हाम्रो 2 वर्षको बजेट बराबरको प्रत्यक्ष क्षति भएको अनुमान छ। त्यति मात्रै होइन, हाम्रो जुन समग्र मानसिकता, लगानी गर्ने मानसिकता समाप्त भएको छ। विदेशको कुरै छोडिदिउँ, अहिले ठुलो पुँजी पलायन भइरहेछ। नेपालकै पुँजी, विदेशी पुँजी ल्याउने कुरा बिर्स्यौँ, यहीँको पुँजी भयानक ठुलो संख्यामा पलायन भइरहेछ।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पनि जेनजी आन्दोलनमा निजी क्षेत्रमाथिको आक्रमण आपत्तिजनक र दण्डनीय भए पनि सरकारले विध्वंसमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्नु चिन्ताको विषय भएको बताउनुभयो। घटनाप्रति सरकार गम्भीर बन्नुपर्नेमा उल्टै उदार देखिएको भन्दै उहाँले आगजनी, लुटपाट र तोडफोडमा संलग्नहरूको पहिचान हुँदा समेत दण्डित नगरिनु उचित नहुने जिकिर गर्नुभयो।
24 गतेको जुन घटना घटेको छ, विध्वंस मचाउने जुन काम भएको छ, आगजनी गर्ने जुन काम भएको छ, लुट मचाउने जुन काम भएको छ, त्यो अत्यन्तै आपत्तिजनक र दण्डनीय छ। त्यसप्रति सरकार गम्भीर देखिएन, उदार देखिएको छ र यो उदार देखिनु अत्यन्तै गम्भीर कुरा पनि हो। भिडियोले देखाइरहेछ, सीसीटीभी क्यामेराले बताइरहेछ, तोडफोड गर्ने तोडफोडकारी को को हुन् थाहा भइरहेको छ, तर गिरफ्तार हुँदैन, दण्डित हुँदैनन्। चोरी गरेर लगेर राखेको छ, चोरीको सामान देखिएको छ, तर त्यसलाई कुनै सजाय दिइँदैन। यसले सरकारमाथि पनि प्रश्न खडा गर्छ।
मुलुकमा राजनैतिक अस्थिरता, आन्दोलनका कारण भएको क्षति र राज्यको संकीर्ण सोचसँगै निजी क्षेत्रको आत्मविश्वास घटेको भन्दै सबै पक्षले सहकार्य र व्यावहारिक सुधारमा जोड दिएका छन्। तर सरकारले भने निजी क्षेत्रमाथि हुने कुनै पनि प्रकारका आक्रमण वा क्षति भविष्यमा नदोहोरिने वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको दावी गर्दै आए पनि प्रतिबद्धता कार्यान्वयनको पाटो भने शून्य प्राय देखिन्छ। अर्थमन्त्री रामेश्वर खनालले सरकार गठन लगत्तै निजी क्षेत्रको समस्या समाधान गर्न प्राथमिकताका साथ काम सुरु गरेको दावी गर्दै उहाँले निजी क्षेत्र अर्थतन्त्रको इन्जिन नै भएकाले अहिले पनि सुरक्षित लगानी मैत्री वातावरण निर्माण गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो।
निजी क्षेत्रमाथि भएको आक्रमण भविष्यमा दोहोरिन नदिने कस्तो काम गर्नुपर्छ भनेर हामीले निजी क्षेत्रसँग निरन्तर यो अवधिमा पटक पटक संवाद भएको छ। निजी क्षेत्र स्वयंले पनि पटक पटक we will rise again, हामी फेरि उठ्छौँ, हामी खरानीबाट पनि उठ्छौँ, हाम्रो मनोबल गिरेको छैन, हामी क्रमिक रूपमा अगाडि बढ्ने क्रममा छौँ भन्नुभएको छ। यस बीचमा कतिपय कुराहरू चाहिँ तथ्याङ्क, अर्थतन्त्रका तथ्याङ्कहरू सकारात्मक पनि छन्। न्यून मूल्य वृद्धि छ, न्यून ब्याज दर छ, तरलता बजारमा पर्याप्त छ, विदेशी मुद्राको सञ्चित एकदम उच्च स्तरमा छ, चालु खाता बचतमा छ, शोधनान्तर स्थिति बचतमा छ। यो लगानीको निमित्त एकदम अनुकूल वातावरण हो। तर लगानी वृद्धिको दर हेर्ने हो भने ज्यादै कमजोर छ। त्यसले के देखाउँछ भन्दाखेरि निजी क्षेत्र स्वयंले आफैले हामी फेरि उठ्छौँ, खरानीबाट उठ्छौँ भन्दै गर्दा अथवा सरकारले पटक पटक निजी क्षेत्रसँग संवाद गरेर समाधान निकाल्ने प्रयत्न गर्दा थुप्रै यस बीचमा सुधारका कुराहरू पनि गर्दा अझै पनि यो किन मनोबल बढ्न सकेन।
पारदर्शी सत्ता सञ्चालन र सुशासनका लागि सुरु भएको आन्दोलन भड्किएपछि उत्पन्न विध्वंसात्मक परिस्थितिले मुलुकले ठूलो धनजनको क्षति बेहोरेको छ। उक्त परिस्थितिको निशानामा परेको निजी क्षेत्रको मनोबल अहिले खस्किएर इतिहासकै न्यून बिन्दुमा पुगेको छ। तर पनि सरकारले मनोबल उकासिने गरी सुरक्षा प्रत्याभूति सहित लगानीको वातावरण दिन नसकेको अवस्था छ भने जसकारणले मुलुकको अर्थतन्त्र नै थला परेको छ। सँगै वातावरण अभावमै मुलुकबाट लगानी योग्य पुँजी धमाधम बाहिरिने क्रम बढ्दो छ। तथापि निजी क्षेत्र अझै पनि माथि उठ्ने प्रयत्नमै देखिन्छ, जसकारण लगानी मैत्री वातावरण बनाउन र जेनजी आन्दोलनबाट उत्पन्न त्रास अन्त्य गर्न सर्वपक्षीय संवाद र परामर्श अघि बढाइरहेको छ। तर सरकार पनि अझै पनि गम्भीर बन्न सकेको देखिँदैन।
यो हो नेपाली रेडियो नेटवर्क।